यो लग्यो फेरि यसरी होइन गरिदिएछ नि, यो लग्यो फेरि यसरी, यो लग्यो यसरी, यो लग्यो।
तलै तलै झर्नु सक्छ। हो मोबाइललाई मोबाइल।
काठेधुम्ली खोलामा फेरि पनि आइपुगेका छौँ।
अझै दुई काटा रहेछ,
यो
यो ढुङ्गादेखि मुनि दुई काटा आयो भने अनि बिहानै त्यहाँनिर रेडी गरेर यही 12-1 बजीतिर त आउँछ, पानीको चिर पुरा खाने गरेर।
माथि खोलाको शिरमा बिहानै बालुवा निकाल्दै थियो भने अहिले यो तल अलि किचनभन्दा तल बालुवा निकाल्ने काम भइरहेको छ।
बालुवा निकाल्ने तरिका छान्ने काम चाहिँ ठुलो गजबको बालुवा
यो आइडिया मास्टर चाहिँ फेरि कुलदीप दाजु हो है, वास्तव भन्यो भने उहाँलाई धेरै सलाम छ।
उहाँलाई नै जान्छ यो श्रेय।
कसैले राम्रो गर्छ भने उहाँलाई त सेरा दिनुपर्छ नि त। एकदमै धन्यवाद छ कुलदीप दाइलाई। फेरि आउनुहुँदैछ दाजु। पहिला आउँदा पनि त्यसरी उहाँले ढुङ्गाहरू पनि गर्नुभएको थियो। अनि सेकेन्ड टाइममा फेरि बालुवाको लागि चाहिँ बालुवा कमान्डर नियुक्ति हुनुभएको थियो। दाइले बालुवा यस्तो प्रविधि भन्दा पनि धेरै टेक्निकल दिमागले गर्नुभएको थियो उहाँले चाहिँ। उहाँ माथि खोला छेकेर चाहिँ खोलाको किनारा लगायो कि भँगालो, त्यहाँदेखि माथि पुरा बालुवाहरू हल्लाउने होइन, त्यसो हल्लाएर फेरि त्यो बगाएर ल्याउनु, बगाएर ल्याएर फेरि यता दुई खालको जाली छ फेरि त्यहाँनिर, एक खालको छैन, सानो र ठुलो दुई स्टेप छ। फेरि सानोको चाहिँ मुनिबाट छिर्छ, अलिक ठुलो माथिबाट बनाएर फेरि त्यो चाल्ने ठाउँ फेरि चालेर फेरि फिल्टर हुने तर अर्को गड्डा, त्यो फेरि माटो भएको त्यो फेरि अर्को फेरि बगेर चाहिँ बाहिर आउट हुन्छ। अनिदेखि मुहान माऱ्यो, त्यसपछि बालुवा सुक्छ, बाहिर निकाल्यो, फेरि बोरामा प्याक सोही बोकेर गुटुङटुङ फेरि एकदमै राम्रो कुलदीप दाइले त्यो चाहिँ उहाँले चाहिँ निकाल्नु भएको।
सानो जेसिबी पनि आउँदैछ जस्तो लाग्यो।
सानो जेसिबी पनि इलामको आउँदैछ भाइ, उहाँले पनि यो पुरा निकाल्नु भयो धेरै।
सबै सकेको। योभन्दा पहिला चाहिँ तपाईँको ड्रम राखेर त्यहाँतिर धुने काम गरिन्थ्यो होइन, पोखराको
ड्रममा नि हामीले पाइप पोखरा दाई, हित दाई र मिन दाईले पानी त्यो पाइप दुइटा लाएर त्यसरी धुनुभयो।
मुम्बईले
हामीले त पनि
तर त्यो चाहिँ निकै ढिला थियो,
अलिक ढिलो, तर त्यो पनि राम्रो छ। तर अझै छिटोको लागि हामीले चाहिँ परिमार्जित गर्दै गयो कामलाई, र किताबमा त एक्सपिरियन्स हुने त हो, तर वास्तव भन्यो भने थुप्रो बालुवा पनि लाग्दो रहेछ।
यो छिटो देखियो है।
म त पुलमा 3-4 किलो हुन्छ होला भनेको ज्यादै राम्रो रहेछ, किन त्यसको फर्मेसन मालतालभित्र जाँदछ निकै। र अब चाहिँ अन्तिम यहाँनिर निकालेर चाहिँ पुग्छ कि भन्ने चाहिँ आशा छ। त्यो
यहाँ त बालुवा त धेरै नै निकालियो सर है, दर्शकहरू अहिले हाम्रो
थुप्रो निकाल्यो नि, पुरै यहाँबाट यस्तो 4 ट्र्याक्टर जस्तो निकाल्यो ल, यहीँभित्रबाट चार ट्र्याक्टर चाहिँ निकाल्यो।
यहीँदेखि निकालियो है।
अब फेरि पनि अलिक बचाएको छ, फेरि खोला लाएर धुएर निकाल्नु पऱ्यो भनेर प्लानिङ गरेको छौँ।
यहाँ कतिजना छ साथीहरू?
यो 4जना माथि पनि छ। आज चाहिँ यता स्थानीय हाम्रो दिदीबहिनी आउनु भएको छ, 5जना। अघि दिउँसो आइपुग्नु भएको छ, तर आफूलाई 4 घन्टा लाग्दो रहेछ। तर अस्ति पनि आउनु भएको थियो उहाँहरू, अनि आज फेरि आउनुभएको छ, 2-3 दिन गएर जाने भनेर चाहिँ आउनुभएको छ। बिहानदेखि फेरि खोलाबाट त्यो पुलदेखि पर 50 मिटर परसम्म ग्राभल गर्नु परेको छ। ग्राभल गरेर चाहिँ हामीले चाहिँ सोल गरेर चाहिँ त्यहाँ चाहिँ ढलाइ हानिदिने। त्यसको लागि खोलाबाट गिटी ओसार्नु थाल्नु भयो 1:30 बजीदेखि फर्स्ट टाइमदेखि।
केटीको
त्यसमा फेरि हाम्रो सनम नम्बरी त्यहाँ यसो फेरि गाइड दिने उहाँलाई बोलाइराख्नु भएको छ।
अगुवाई गरेका
एक टिम त्यहाँनिर ऊ हाम्रो इम्बुङ दाई र लोक दाई एकदम 65-70 वर्षको दाजुहरू, अब धेरै मान्छे आउँदैछ होइन। अब 35-37जना आउँदैछ धरानबाट। भोलि बिहान 9-10 बजी आइपुग्छन्। आज खलङ्गा अत्तरियाबाट खलङ्गाको लागि मुभ भइसक्यो। खलङ्गा अहिले बेलुका 6-7-8 बजीतिर बेलुका राति आइपुग्छन्। खलङ्गामा आज बास बस्छन् र भोलि फेरि पारी धारचुला भएर गस्कीको बाटो आउँछन्। यहाँ हाम्रो स्थानीय दिदीबहिनीहरू अघि बिहानै उहाँलाई 5-6 घन्टा बाटो हिँडेर आएको, दिउँसो खाना खाएर फेरि अघि 1 बजेर मेलामा लागिसक्नु भएको छ। यसको उहाँ गाइड गर्नु भने कमान्डिङ हाम्रो सनम मेरो नम्बरी साहब हुनुहुन्छ होइन।
कमान्डिङ चाहिँ।
2 महिनादेखि लगातार खटिराख्नु भएको छ सनम नम्बरी सुल्तान हुनुहुन्छ, एक सीमा गोर्खा होइन, नम्बरी भन्छु म, मभन्दा बिहाजी चाहिँ सिनियर, इन्चार्ज मात्रै सिनियर हुनुहुन्छ। अनि त्यहाँ फेरि अब खाना चाहिँ अब भोलिदेखि यतै हुन्छ सबै। यिनीहरू हाम्रो श्रमदान एरियामै खोलामै खाना पाक्छ। अब पर्सि 50जनाको लगभग हुन्छ श्रमदान होइन। पर्सिदेखि बिहानदेखि 50जनाभन्दा ज्यादा हुन्छ श्रमदाता। एउटा खाना खाएर 1 घन्टा ब्रेक, त्यसपछि काम सुरु गर्ने भनेर चाहिँ हामी प्लानिङको साथ काम गरेको छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
ल यसरी बालुवा निकाल्ने काम भइरहेको छ। यो फेरि पनि म यहाँ आइपुगेको छु। यो जहाँ बालुवा निकालिँदैछ यो खोलाबाट, जुन खोलामा म आइपुगेको छु, माथिबाट पखाल्दै पखाल्दै लिएर बगाउँदै लिएर यो यहाँनिर जाली रहेको छ। यो जालीमा निकाल्ने काम गरिरहेका छौँ, तार्ने काम गरिरहेका छौँ। यो दह छ, यहाँबाट यहाँ निकालिन्छ यो गिटी बालुवा, गिटी होइन बालुवा। बालुवा यति राम्रो छ, सबैभन्दा राम्रो बालुवा यहाँ भेटिएको छ।
त्यसैले यो बालुवालाई सदुपयोग गर्ने काम भइरहेको छ। र यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ बालुवा निकाल्नुको लागि। बिहानबाट खटिराख्नु भएको छ यो बेलुकैसम्म। यो बोराका बोरा निकालिएको छ, यो बोराका बोरा निकालिएको छ यो बालुवा। यसरी भने ओसार्ने काम पनि भइरहेको छ। यति बेला पनि बालुवा निकाल्ने काम भइरहेको छ। यो माथिको बालुवा बगाउँदै बगाउँदै ल्याउने काम भइरहेको छ र यहाँबाट पानीमाथि निकालेर बोरामा लगाएर सार्ने काम भइरहेको छ। यो बालुवा पुल निर्माणको लागि लाने काम भइरहेको छ। जुन खोलामा पुल बनिरहेको छ त्यही खोलाको गिटी बालुवा र ढुङ्गा निकालेर सदुपयोग गर्ने काम भइरहेको छ। हामी देखिरहेका छौँ यहाँनिर दाजुभाइहरू धेरै दुःख गरिराख्नु भएको छ, पानीमै डुबेर बिहानदेखि बेलुकैसम्म देशको निम्ति काम गरिराख्नु भएको छ। यो एक ग्रुप माथि थियो भने, यो अघि देखाएको थियो भने यो एक ग्रुप तल्लो बेलमा माटो निकाल्ने काम गरिराख्नु भएको छ। यो फेरि पनि बालुवा अलिकति अपुग रहेको हुनाले यहाँ निकाल्ने काम भइरहेको छ। यो पनि बालुवा खानी नै हो, जुन कि माथि पनि निकाल्ने काम भइरहेको छ भने यहाँ पनि बालुवा निकाल्ने काम भइरहेको छ। यस्तो छ अवस्था यहाँ। ए हजुर, के माथि अझै पुगेन बालुवाले?
अरू
अझै
बालुवाले पुग्दैन नि, बालुवा टन्नै चाहिन्छ। त्यही भएर यहाँ पनि निकालेको हो।
यहाँ पनि खाने नै हो।
यो पनि अस्ति पानीले नधोइकन निकालेको थियो सबै, यो सबै अहिले फेरि पानी लगाएर फेरि धुँदै
ए भनेपछि यहाँ पनि स्पेसल बालुवा छ।
यहाँ त्यो यही बालुवाले त घर तयारी गरेको वरिपरि वालहरू सबै
यो कसरी बालुवा हुँदो रहेछ यहाँ? मतलब पानी जमियो अथवा पाखै त्यस्तो हो?
पानीले राखेको थियो, यो ढुङ्गाले गर्दा रोकिएको हो। यो पुल बनाएको छ नि त्यसले गर्दा ऊ त खाल्डामा त एउटा मान्छे
पुरै खाल्डो परेछ है।
अहिले निकालेको पुरै धुँदै पनि ड्रममा धुँदै पनि निकालियो। पछाडि चाहिँ भएन, यो त्यत्तिकै नधोइकन पछाडि उयो थुपारेको छ, त्यहाँ थुपारेको छ, वरिपरि वाल लाउने त्यो प्लेटमै लगाए सबै यहीँको बल्लले।
भाग्यमान त भाग्यमानी है, टाढा बोक्नु जानु परेन।
हजुर,
यही खोलाको गिटी ढुङ्गा बालुवा यही खोलामा काम लाग्ने हो।
यो खोलाको यहीँ ढुङ्गा बालुवा गिटी सबै यहीँ खोलामै पुल बनाउँदा यो
टाढादेखि ल्याउनु परेन।
महाकालीको चाहिँ 15-20 बोरा थियो होला हौ। महाकालीको माथि अस्ति ल्याएको थियो, उयो खच्चरमा ल्याएको थियो, साह्रै मसिनो क्या तर
ए अस्ति ल्याउनु हो? त्यो चाहिँ ढुटो खालको अलिक।
ठुलो एकदम प्लास्टरमा चाहिँ ठिकै हुने, तर अलिक क्युरिङ गर्नु सकेन भने चाहिँ फर्स्ट फर्स्ट जाँदो रहेछ त्यो।
ल
यहाँ कुनै साथीहरूको त्यो अहिले हामी बसेको त्यो यताउति राम्रो छ नि, तल क्याम्प थियो, अब त्यहाँ उनीहरूले प्लास्टर गर्यो, क्युरिङ गरेन, गएर हात दुखाउन त्यस्तो साह्रो।
ए भनेपछि महाकालीको भन्दा स्पेसल यो बालुवा।
एकदम राम्रो छ यो। अहिले प्लास्टरको तल्लो बनाउँछु भन्दा पनि त्यही खालको तल्लो ल्याएर चाहिँ चाल्यो भने पनि एकदम दह्रो हुन्छ मजबुत।
ए अब लगभग लगभग पुग्दै आयो होला बालुवा पनि होइन?
अब लगभग पुग्दै आयो भन्दा पनि हो। अब पर निकै ठुलो खाल्डा छ, त्यो खाल्डालाई भर्नु पऱ्यो, यताउति पनि बनाउनु छ अनि चौताराको लागि पनि चाहियो होइन, बाटोको लागि पनि चाहियो बालुवा। गिटी त लगभग पुग्छ हाम्रो, पुग्छ।
गिटी लगभग पुग्छ।
जग्गा चाहिँ अलिक छ कि त्यही भएर चाहिँ 3 दिन लगातार खूब बर्खा चालेको हामीले। 3 दिनमा लगभग 4-5 ट्र्याक्टरभन्दा बढी निस्किसक्यो।
अनि यो हिमालदेखि झरेको पानी, हिउँ पग्लेर झरेको पानी खाली हात छ, ठिङ्रिएको त छैन नि?
हजुर। छैन, यो एकछिन पानीमा डुबाउने, फेरि निकाल्ने, पानीमा हात डुबाउने निकाल्ने, त्यो लगाइराख्यो भने फेरि त्यो पम्लिन्छ।
चिसो चाहिँ धेरै चिसो है।
चिसो त पन्जा लगायो भने पन्जाभित्र छिरिहाल्छ पानी, अनि के काम छ छिरिहाल्ने।
ए, पन्जाबी नै काम गर्नुभयो।
हजुर, त्यो पन्जाभित्र फेरि भिजिहाल्छ, त्यो झन् चिसो कम्लिन्छ नि। त्यहाँबाट एकछिन पानीमा डुबायो, फेरि सेकिहाल्छ, फेरि लगायो पानी।
ए ल हुन्छ, हस्, धन्यवाद छ। यसरी बालुवा निकाल्ने काम भइरहेको छ। यो विभिन्न संरचनाहरू बनाउनुको लागि यो बालुवा निकाल्ने काम भइरहेको छ। थोरै बालुवाले पुग्दैन, धेरै बालुवाहरू चाहिने भएको हुनाले यो बालुवा खानीबाट निकाल्ने काम भइरहेको छ।